2077 सालको दशैं ह्याकिङ जाने क्रममा पहाडी भन्ज्याङबाट हाम्रो यात्रा थानकुने भन्ज्याङसम्म यो टुरिस्ट जाने हिँड्ने बाटो। यहाँबाट तपाईँले गोसाइकुण्ड, त्यसै गरी पाँच पोखरी, हेलम्बु सबैको यात्रा गर्न सकिन्छ। यतिखेर भने बाबुराजा केसी, म प्रेम लोप्चन, त्यसै गरी जिस गुरु, हामी तिनजना यो सिन्धुपाल्चोक नुवाकोटको बोर्डरमा थानकुने भन्ने ठाउँमा पुग्यौँ। त्यसपछि हामीले बिहानको खाना खाने निर्णय गर्यौँ।
अहिले हामी चिसापानीबाट लगभग 10 किलोमिटर माथि यो कुने भन्ज्याङ रहेछ। यो चाहिँ 1850 मिटरमा रहेछ। चिसो छ, चिसो छ। अब म चाहिँ अब यहाँबाट खाना खाएर फेरि आज काठमाडौँ फर्किने हो। हाम्रो प्रेम सरहरू चाहिँ नि जिक्स गुरुहरू चाहिँ यहाँबाट उपर चढ्ने हो।
उपर डाँडातिर।
उपर डाँडातिर चढ्ने।
ओके, बाई। हामी तिनवटा स्कुटी, दुईवटा स्कुटी, एउटा मोटरसाइकलमा आएको। हिजो टिकाको दिन, दसैँको दिन हिँडेको। जिर लामा। ए, लामा पनि गर्नुहुन्छ?
लामा काम पनि गर्छ, हजुर।
धेरै गर्नुहुन्छ है यो?
अलिअलि साथीहरूसँग।
यो कुन ठाउँ पर्यो यो?
थाङ्गुने भन्ज्याङ।
थाङ्गुने भन्ज्याङ। हजुरको यो विशेष गरी यो पाहुनाहरूलाई, विदेशी पाहुनाहरूलाई, स्वदेशी पाहुनाहरूलाई के के पाइन्छ हजुर यहाँ?
हजुर। हजुर। सेवा गर्ने, खानेपिने यसो गाउँको साग सब्जीदेखि लिएर सबै कुरो पाउँछ।
अर्ग्यानिक।
अर्ग्यानिक खानेकुरो, हजुर।
सबै चिज पाउँछ।
हजुर। यसो टुरिस्ट हुने टाइममा त राम्रो थियो व्यवहार, अहिले टुरिस्ट छैन। प्रेम लोचनसँग भाइ गोबा आस्याङ यहाँ
सिन्धुपाल्चोक। ए, गेवा जिन्सिन मार्जन हाबा। ह्राङला छान जा?
हजुर।
ह्राङला छान?
ङाला हाइ।
काजीमान।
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 हजुर।
ह्राङला?
ङाला गोम्बे माइला।
गोम्बे माइला।
हजुर।
थर जा?
थर घ्लान।
घ्लान थर है।
हजुर।
ए हे, लासो ल। ह्राङला जा?
ङाला बुद्धिमान तामाङ, हजुर।
बुद्धिमान।
हजुर।
ए, ल।
थानकुने भन्ज्याङको लामा रेस्टुरेन्ट एन्ड गेस्ट हाउसमा किचनभित्र गएर हामीले यो दसैँको सुकुटी भुट्दै गरेको। यो भित्र भेराइटिज पाउँछ, तामाङको लुगा, भेषभूषा लगायत खानपिन, सुत्ने व्यवस्था पनि रहेछ थानकुने भन्ज्याङ।
लासो।
बिहानको खाना लामा गेस्ट हाउस थानकुने भन्ज्याङमा हामीले केही छिन गफा गर्दै दसैँको खुसियाली खाँदैछु। यो रमाइलो हाइकिङ साइत सम्झना कहिल्यै पनि बिर्सिने छैन। हेर्नुहोस्, यो दसैँको फुलले हामीलाई स्वागत गरिरहेको थानकुने भन्ज्याङको भन्ज्याङै आज सुनसान छ। घर घरमा टीका लाउनु मानिसहरू, हिन्दू धर्मावलम्बीहरू सबै छिरेका छन्। हामी भने काठमाडौँ भ्यालीलाई छोडेर आएका छौँ सिन्धुपाल्चोक घुम्नु थानकुने भन्ज्याङतिर।
तामाङ गाउँ गाउँमा एउटा आफ्नो एउटा रीतिरिवाज कोसिस गरिरहेछ। तर त्यसलाई ल्यायो भने छ नि यहाँ त्यसको चाहिँ के हो थर, गम्जन भन्छ।
सबै कुरो बुझ्नु पर्यो।
चलाउनुपर्छ।
ठ्याक्कै भन्नु।
को हुन्छ भन न तपाईँले। मैले यहाँ सोचेको उहाँको छाम्कै रहेछ यहाँ। पछि पछि अनि बिग्रिँदै गयो, बिग्रिँदै गयो अनि म त हातले खान्छु। पेल्नै पर्छ है यसरी। ठिक हो। प्रेम सरले चिन्छ।
बिहानको खानापछि हाम्रो फेरि पैतालोहरू सर्दै थियो उकालोतर्फ चिप्लिङ जाँदै, झन्डै 2 घन्टाको उकालो। बटुवा साथीहरू भेट्यो, उहाँहरूसँग गफ गर्दै हाम्रो यात्रा सुरु भयो। यो गाउँको परिचय लिँदै पारिपट्टि थकानको पहिरो, ठुलो पहिरो हेर्दै हामी लाग्यौँ।
सम्झिने बेलामा त यता नै थियो। म ठुल्ठुलो भयो, झन् यहाँ आइपुग्यो, बच्चाहरू पनि जन्म्यो, झन् पर पर गयो, त्यो पहिरो पनि ठुलो भयो। हो। मुइ मुखु थकान नाम्छ टुइ मुखु भनेर गीत गाउँछ नि।
थकान नाम्छ अरे चाहिँ?
थकान नाम्छ टुइ मुखु भन्छ, गीत गाउँछ।
ए हो? ए, च्याङथानको दाजुभाइ को को हुन्छ?
च्याङथानको दाजुभाइ त हुन्छ नि, मोक्तान हुन्छ, पक्रिन हुन्छ।
थोकर हुन्छ।
थोकर निम पक्रिन सबै।
स्याङ्बो पनि हो?
स्याङ्बो त होइन।
स्याङ्बो त कुटुम्बै पर्छ।
स्याङ्बो त कुटुम्बै पर्छ।
ए।
मोक्तान हुन्छ।
बुढा कि बुढाहरू?
बुढाहरू चाहिँ।
बुढा, बुढा।
बुढा चाहिँ स्याङथान?
गोले।
गोले।
हामी चाहिँ
हामी चाहिँ स्याङथान।
तपाईँहरू स्याङथान। कहाँको स्याङथान, कहाँको गोलेले आइपुग्यो है?
हाम्रो यहाँ थाङ्गुनीको स्याङथान, माथि थाङपाल गोलेलाई पुग्यो।
ए, ल।
बाटोमा विश्राम गर्दै गर्दै गफ गर्दै जाँदा एक किसिमको आनन्द, यो उकालो सकिएको नै पत्तै भएन। यो उकालो निकै ठाडै थियो। हामी गाउँले स्थानीयसँग गफ गर्दै हामी माथि उकालो चढ्दैछौँ। हेर्नुहोस् यो दृश्य, बाटोमा कोही भेट्दै, गफ गर्दै, विश्राम गर्दै, गीत गाउँदै हाम्रो यात्रा निकै रमाइलो थियो।
कहाँको तपाईँ? हजुर?
यहाँ त आसे बरासे।
हसना सरदो मन बरदो, यो मन बरदो डिल बरदो, यो मन बरदो डिल बरदो, माथि माथि सैलुङ डाँडामा चितुवाले कोरेको, थेगीको दैमै अर्काको ऐमै झन्नै मैले चोरेको। लसो।
एकदम त्यो भयो कि, होइन, एकदम मानेर, होइन?
16 वर्षमा।
16 वर्षमा बिहा भयो?
16 वर्षमा बिहा भएको, 70 वर्षदेखि बच्चा पाएको पाएकै भयो।
कतिवटा पायो हजुर?
10वटा।
10वटा?
30 वर्षमा 10वटा पायो।
सबै हुनुहुन्छ अहिले?
दुईवटा चाहिँ खस्यो, अहिले आठवटा छ।
आठवटा छ?
छ।
सबै जागिरे के के छ?
जागिर छैन।
सबै?
गाउँठाउँमा यस्तै हो, उनीहरू छोरीहरू त गयो अर्काको घरमा, छोरा दुईवटा छ, जागिर केही छैन।
ए, हजुरको कुन गाउँ रे?
यही हो, चिप्लिङ।
चिप्लिङ गाउँ।
हजुर।
माइती कता त?
माइती चाहिँ यहाँ हो, थाङ्गुनी।
थाङ्गुनी माइती।
हजुर।
ए ल, गाउँमा सबैको 10-10वटा बच्चा छ?
छ, तिनजनाको छ।
ए।
मैले त्यो गर्दामा।
घरमै पायो कि अस्पतालमा?
घरमै, घरमै।
सबै घरमा?
सबैको।
यहाँनिर ल्यायो कि फकाएर ल्यायो?
फकाएर ल्याएर यहीँ घरमा समातेर राख्यो नि।
ए, बुढाले समातेर राख्यो?
अँ।
अनि बिराजी भनेर भाग्नु पर्थ्यो नि।
भागेर कहाँ भाग्नु त अब?
जङ्गलतिर भागेर मान्छेले भेटिहाल्यो।
के गर्ने?
फकाएर ल्याएको हो?
अहिले कुरो गर्दाखेरि हेर न।
हजुर? होइन।
मैले भनेर फकाउँछ। अनि अबदाखेरि त समातेर राखिहाल्यो। आफ्नै ठुलो भएको छोरीले समातेर यहीँ राख्नु त्यो भयो। अनि बस्यो, त्यति बच्चाहरू नि जन्म्यो, अब त बुढी नै भयो। उसको घरमा लान्छु भनेर लगेको, अनि त्यही भएर यहाँ समातेर राख्यो, अनि त्यही बस्यो नि अब। कहाँ जाने?
बुढाले समातेर राख्यो अनि अब गएन बिहानै।
कहीँ गएन, बस्यो।
जिन्दगीभर त्यहीँ बस्यो।
उनीहरू तरुण छ, हामी जस्तो बुढी होइन। अब छोराछोरीलाई अर्कै सिस्टम आउँछ। जम्मा 2 वर्ष भयो बुढा बित्यो, अनि के गर्ने?
बुढा बितेको। बुढा के भएर बित्यो?
1 वर्ष भयो है।
बिरामी भएर 4 वर्षै कति बस्यो, अनि उही बित्यो, अनि के गर्नु?
के बिरामी थियो?
बिरामी उही त्यत्तिकै सुकेर जान्छ।
आइरक जिआइरक खानुहुन्थ्यो?
आइरक त खान्छ जति नि उसले त। आइरकले नै बित्यो कि क्या हो?
त्यस्तै लाग्यो।
जनै ङाला बाजन, सानो सानो सजनै ङाला बाजन, तुगी तनाबा थमालामै, तुगी दना बगै थमाला। के महिमा धुलुबमा प्रमाला, के महिमा धुलुबमै प्रमाला, दुखी दना बमै थमाला। अरिमुलै हलगी नै तिङन आबा।
तिङना बाइङाला अरे मुलाई हल किन तिङना बा।
राम्रो। ए, दुःखमा पर्ने मान्छेलाई गीत आउँछ, यस्तो यस्तो दुःखको गीतहरू धेरै गाउनुहुन्छ। कोही पनि छैन मलाई मुटुले माया गर्ने भन्ने खालको भन्नुभयो उहाँले अहिले। अब बुढा बितेपछि पनि झन् गीत धेरै आयो, पहिला पनि दुःखमा धेरै पर्यो। अहिले तपाईँलाई दुःख धेरै छ कि ठिकै छ?
दुःख त के भन्नु,
छोराछोरीले राम्रै हेर्नु भएको छ?
हेर्छ छोराछोरीले।
छोराछोरीले पनि यसो तामाङ गीत आउँछ?
उनीहरूलाई आउँदैन, उनीहरू
आउँछ छोरालाई, जेठालाई चाहिँ।
जेठालाई त आउँछ, आउनु त।
जेठाको नाम के हो?
थिरे तामाङ।
थिरे तामाङ।
थिरे बम्बो।
बम्बो, ऊ बम्बो पनि हो, झाँक्री?
हो, झाँक्री।
झाँक्री पनि हो, ए।
जेठा छोरा चाहिँ झाँक्री हो मेरो।
ए, छोरीहरू सबै यतै गाउँमा बिहा भयो कि?
खोइ तातो पानीमा दुईवटा पुग्यो, अनि दुईवटा माथि के भन्छ, छुबर भन्छ, पङ्गर भन्ने ठाउँमा पनि पुग्यो, बोलकाङ भन्ने ठाउँमा पनि पुग्यो। कोही यता त्यही के भन्छ, न्योरबानी भन्छ कि के भन्ने ठाउँमा पनि पुग्यो। नागोर, दुईवटा नागोर, तिन चारवटा नागोर पुग्यो, दुईवटा चाहिँ उता पुग्यो।
नगर भने नगरकोट?
होइन, नागोट, नागोट।
नुवाकोट पुग्यो। नुवाकोट कुन गाउँ?
अनि यता हो, तनागु एउटा, एउटा यता।
तलुगा।
तलुगा, तलुगा।
पाटी भन्ज्याङभन्दा उता।
अलि गीत चाहिँ गाउनु मन लाग्छ, अलि कम कम दर त्यही गर्छ के, कम छ। अब बल छैन, पहिला जस्तो होइन।
पहिला जात्रातिर गाउनुहुन्थ्यो?
ए, जात्रा जाने म गीत गाउँथ्यो।
अनि जात्रा मात्रामै, अनि फेरि के अरे घेवाहरूमै।
ए, एउटा सिम्बुलाई बिदा गर्ने गीत गाइदिनुहोस् न, एक लाइन।
सिम्बुलाई बिदा गर्ने गीत चाहिँ भरे गाउँला नि। तपाईँहरू यहीँ बस्नु हो त।
एक चरण चाहिँ अहिले गाउन, भरे त यस्तो उज्यालो नहोला मौकामा।
सिबुना रनै परोना, न्याङला कै सुङसमा सिमबुदा, सिमबुदै बरुना लस्सा से पाइबामा जिम्बुदा। न्याङला कै सुङसमै सिमबुदा। मोठे कै थङसे ठेमोलाई, मोठेमा थङसे ठेमोलाई, सिबामा सिमुबुदा तेमोलाई, सिबामा सिमाबुदा तेमोलाई।
धन्यवाद, उहाँले एकदम मिठो गीत गाइदिनु भयो, सिम्बुको अनि दुःखको राम्रो गीत गाइ। गाउँठाउँमा आएर रिसर्च गर्न सक्नुहुन्छ। केही छिनपछि हामी आइपुग्यौँ तिप्लिङ डाँडामा। झन्डै 2 घन्टाको उकालोपछि तिप्लिङ डाँडामा आइपुग्यौँ हामी। ल, स्याङथाङला जाने बोरबलामा। गुरु हजुर पहिला पनि आउनुभएको थियो?
हजुर?
पहिला पनि आउनुभएको थियो?
म आइसकेँ नि। म त चारचोटि त आइसकेँ होला।
यो सेकेन्डचोटि।
यो चारचोटि भयो।
पहिला बाइकमा नि आउनुभयो?
मोटरसाइकलमा। मोटरसाइकलमा यहीँबाट गएको, यो बाटो। यो बाटो हुँदै उता गोरु भन्ज्याङ कुटुमसुङ जाने पनि यहीँबाट हुन्छ बाइकको। यहाँबाट माथि बाटो छ, तर पहिरो आएर, ऊ त्यो माथि पहिरो आएर, हो, त्यो खाल्टोमा पहिरो, ठुलो पहिरो आएर त्यहाँ जानु नसक्ने। त्यही भएर यो बाटो गएको, आमामामामा, बर्खामा है।
हामी पुग्यौँ ठुली तामाङको आँगनमा, चिप्लिङ बजारमा। निकै आनन्दले घाम तापिराख्नुभएका आमासँग भेट हुँदा हामी निकै खुसी लाग्यो। उहाँ अझै पनि तगडा हुन्छ, 10 वटाको नानीको आमा भए तापनि।
सातवटा छोरा, एउटा छोरी।
10 वटा चाहिँ जन्मेको रे।
10 वटा जन्मेको। आमामामामामा। यो तिप्लिङ बजार हो यो?
आइएको घर कुन चाहिँ हो?
मेरो घर उताको हो।
एकदम राम्रो चिप्लिङ बजार, चारतिर हिमालले एकदम घेरेको आनन्दमय।
हजुरको शुभ नाम चाहिँ?
सानो कान्छा तामाङ।
सानो कान्छा तामाङ। खै धेरै वर्ष भयो नभेटेको, बिर्सिसक्यो है। ल।
पुरानो दोस्ती सानो कान्छा तामाङ साथीलाई भेटेपछि हामी उहाँको आँगनमा केही विश्रामपछि केही पुरानो कुराहरू गर्दै यो माइलीको घरको आँगनमा हामी एकछिन चिया कफी खाँदै बस्यौँ। यो सम्झना आज मात्रै हुने छैन, पछिको जुनीसम्म पनि हुनेछ। उहाँहरू जस्तो यस्तो भगवान देवताहरू जस्तो यो गाउँमा चारतिर हिमाल देख्ने ठाउँमा बस्नुभएको। यो घरको विश्रामपछि हामी सँगसँगै सानो कान्छा लामा हाम्रो साथमा लाग्यो फेरि माथितिर। हाम्रो यात्रा उहाँको केही यो स्थानीय कुराहरू, विकासका कुराहरू गर्दै, यो स्कुल हेर्दै हेर्दै हामी उहाँको सहयोग के के छ त गाउँमा भन्ने कुराहरू गर्दै हामी अगाडि बढ्दै गयौँ। श्री चिम्लिङ आधारभूत विद्यालयमा आइपुग्यौँ हामी। यो गाउँको शिक्षामा पनि केही कमी छैन। आफ्नै स्थानीय घरहरूले सबैले जग्गा अनुदान दिएर पनि स्कुल तयार गर्नुभएको छ।
यो स्कुल चाहिँ तपाईँले दान दिएको जग्गा?
हजुर, हजुर।
कति कति दान दिनुभयो?
14 आना छ सर पूर्जामा चाहिँ। अलि दायाँ बायाँ गर्दाखेरि त्यस्तै 1 रोपनी चान्चुन जति होला।
यो सबै तपाईँहरूको दाजुभाइले दान दिनुभयो?
दाजुभाइले, दाइ एउटा दीर्घमान र म सानो कान्छा तामाङले दिएको। पहिला बुवाको पालमा दिएको थियो, बनाएको थिएँ हो। अनि अहिले हुँदैन, भोलि नाति छोराछोरीले केही मान्छेलाई उ होला भनेर 14 आनामा गएर मैले पास गरिदिएँ।
सानो कान्छाको परिवार सबैले यसलाई सहयोग गर्नुभएको थियो।
तिम्रो नाम के हो नानी?
पासाङ लामो।
पासाङ लामो। ए, कतिमा पढ्दै हुनुहुन्छ?
4मा।
4मा? ए, बुढी भइसकेछ नि।
यो हो दसैँको समय, 2077 सालको दसैँ। हामी घुम्नु जाँदै चिप्लिङको बजार। यतिखेर हाम्रो साथमा हुनुहुन्छ सानो कान्छा तामाङ लामा। उहाँले हामीलाई यो गाउँको बारेमा केही कुरा बताउँदै बताउँदै हामीलाई माथि जुन ठाउँमा हामी बस्छौँ गेस्ट हाउसतिर, त्यहाँसम्म उहाँले हामीलाई गाइड गरेर पुर्याउनु भएको थियो। यो सम्झना रहिरहनेछ। हजुरलाई कहिले कहिले कन्फ्युज भयो भने यो सिन्धुपाल्चोक र नुवाकोटको बिचमा पर्दछ।
को हो यो सानो मान्छेहरू?
ए, अस्ति यो यिनीहरू आमा, नम्बर 1 हिरो यो छ, हिरो नि।
डोमा, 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 डोमा को हो? डोमा को हो?
डोमा सुला।
डोमा भने यही हो।
यो आमा, यो धेरै नाच्छ।
कुन चाहिँ धेरै नाच्छ?
डोमा।
डोमा, डोमा कुन चाहिँ हो? डोमा?
म भन्नु।
डोमा। नाच्न आउँछ?
डोमा तामाङ हो?
शेर्पा।
शेर्पा हिम्बा।
ऊ यो पासाङ लामाले धेरै नाच्छ।
आजको हाम्रो यात्रा सकिनु लाग्यो। आज बेलुका हाम्रो बास हुनेछ माउन्टेन भ्यू लामा गेस्ट हाउसमा। चिप्लिङ बजारको माउन्टेन भ्यूमा हाम्रो आज रातिको बास यहीँ हुनेछ। गन्तव्य यहाँ आइसक्यौँ हामी। केही छिनपछि भोलिपल्ट बिहान हामी यहाँको दृश्य हेरेर भोलिपल्ट बिहानको केही ब्रेकफास्टपछि।
यतिखेर हामी आइपुगेका छौँ चिप्लिङ बजारमा। घुम्दै क्रममा चाहिँ यसरी भ्रमण हुँदैछ हाम्रो यसपालिको दसैँ।
यहाँ चाहिँ जेठोको छोरा पर्यो।
यो जेठोको खानदान। दुध डेरी नै छ। दुध डेरी नै छ। यहाँको नजिक भन्ने नै चिसापानी। चिसापानीको मुनितिर तल थियो। पानी राख्दा जहिले पनि है, मेरो नाममा फोटो टाँच्दै अनि जहिले पनि। अहिले ससुराले यस्तो झगडा गर्ने हो।
ठिक ठिक पर्दैन। बोसोमा के रहेछ कि, त्यो पुरानो मासुको त्यो हुन्छ नि, अलिकति टेस्ट आउँदो रहेछ है। त्यो पुरानो हो कि हो बोसो?
होइन।
एउटै हो। एउटा बोसोमा छ नि, क्या त्यो आयो कि मासु लेकतिर हुन्छ नि।
लेकको त धेरै भन्छ, अब देखेको छैन अब त्यो बोल्दै बोलेर चुप लागेर गयो भन्नु आएको छ।
यहाँभन्दा
के बनाउन हामी हेलम्बु हुन्थ्यौँ। अनि निमा लामाले।
तामाङ भन्न खुसी छ कि ह्योल्मो भन्न खुसी छ त?
मलाई तामाङ भनेर ठिक छ।
अनि तामाङ, अनि
तामाङको सबै अब दसैँ तिहार सबै मान्छ। मिना तामाङ।
मिना तामाङ?
हजुर।
कुन गीत अरे?
तामाङ गीत हालेको नि।
आइनाको दाइ, उसको बुवा।
ए, त्यो त चिन्छ।
सागेते दाइ हो। सागेते दाइ।
जाँदै हुनुहुन्छ यतिखेर गोसाइकुण्ड।
गोसाइकुण्ड।
हजुर।
म हुँ एमजे झा।
हजुर।
म चाहिँ डिकोडिङ नेपालको फाउन्डर हो, प्लस साहित्यपोस्ट.कमको फिक्सन एडिटर।
हजुर।
हामी चाहिँ हिजो सुन्दरी जलबाट चाहिँ हिँड्यौँ, आज आएर लिप्सिङ भन्ने ठाउँमा पुगिसकेका छौँ, चिप्ले भन्ने ठाउँमा।
हजुर। हजुर।
अब चाहिँ हामी यहाँबाट अगाडि लाग्दैछौँ। अब आज दिनभरिको हिँडाइ कहाँसम्म पुग्छ, त्यो बेलुका मात्रै थाहा हुन्छ।
कतिजना ग्रुप हुनुहुन्छ?
हामी पाँचजनाको ग्रुप।
पाँचजना ग्रुप। एकदम युवा युवा यङहरू मिलेर हिँड्नु भएको रहेछ।
हामी सब यङहरू नै हौँ, एन्टरप्रेनरहरू सबैजना व्यवसायीहरू नै छौँ, होइन?
हजुर।
रमाइलो भइरहेछ।
ल, हार्दिक।
यो मेरो लाइफकै एउटा एकदम मेमोरेबल भनौँ न ट्रिप हुँदैछ।
यतिखेर तपाईँ हुनुहुन्छ हाम्रो तामाङ टिभी युट्युब च्यानलमा। तपाईँलाई हाम्रो युट्युब च्यानल परिवारबाट हजुरको ग्रुपलाई, टिमलाई नै हार्दिक हार्दिक मङ्गलमय शुभकामना, ढिलै भए पनि यो दसैँ तिहारको, र हजुरको गोसाइकुण्डको यात्रा सफल होस्, शुभ यात्रा, यही भन्न चाहेँ।
Thank you, धन्यवाद। धेरै धेरै धन्यवाद।
हजुरको शुभ नाम?
मेरो रञ्जन झा।
रञ्जन झा।
मेरो अमित शर्मा। मेरो प्रकाश चौलागाई। सरोज अधिकारी।
उहाँको भइहाल्यो। ल, हजुरहरू सबैलाई शुभ यात्रा। गोसाइकुण्ड युवा जोस एकदम शक्ति प्रदान गर्नुहोस् महादेवले।
Thank you.
Bye bye.
Thank you. See you soon.
ल, बाई बाई। ल, सो बाई बाई।
हस् दाइ, ल राम्रोसँग जानु।
ल। ल सो आखे फ्याफुल्ला, आखे फ्याफुल्ला, आराम हुनुहुन्छ? हजुरको शुभ नाम?
मेरो नुर्बु लामा।
नुर्बु लामा।
हजुर।
अनि कति वर्ष हुनुभयो हजुर?
मैले 63 हजुर।
63, 3 बिस 3।
3 बिस 3 हजुर।
अनि यो कुन ठाउँ पर्यो हजुरको यो घर?
चिप्लिङ।
चिप्लिङ।
नुवाकोट।
ए, नुवाकोट। यो ठाउँ तपाईँ घर नुवाकोट?
मेरो नुवाकोट, हजुर।
यतापट्टि चाहिँ नुवाकोट पर्छ।
ए, अहिले यो चाहिँ सिन्धुपाल्चोक पर्यो।
यो त चाहिँ सिन्धुपाल्चोक।
ए, तपाईँ चाहिँ दुईटाको बिचमा हुनुहुन्छ?
हजुर, हजुर।
दुईटा पुलको बिचमा खुट्टा हालेर बस्नु भएको छ।
हजुर।
अनि के होटेल हो हजुरको यो?
यो लामा गेस्ट हाउस।
लामा गेस्ट हाउस। कति वर्ष भयो होटेल राख्नुभएको?
होटेल राखेको भयो 15-16 वर्ष।
विदेशतिर कहीँ जानु भएन, जागिर खानु भएन?
छैन हजुर, छैन, म यहीँ बसेको।
यहीँ बस्नुभयो। अनि छोराछोरी कतिजना हुनुहुन्छ?
छोरी एउटा मेरो, छोरी ज्वाइँहरू छ, नातिहरू छ।
नातिहरू छ।
सातजना जहान।
ए, सातजना जहान हुनुहुन्छ?
हजुर।
ए, हजुरको श्रीमती कतिवटा हो?
एउटा।
एउटा मात्रै हो? ए, भनेपछि तपाईँले मेमेको इज्जत राख्नुभएछ।
हजुर, भनौँ।
हजुर। हजुर, तामाङ के थर हो हजुर?
तामाङ थिङ।
तपाईँ थिङ तामाङ भन्नु रुचाउँछ कि शेर्पा भन्नु रुचाउँछ कि ह्योल्मो भन्नु रुचाउनुहुन्छ त?
म त तामाङ भन्ने रुचाउँछु, आफ्नो चाहिँ थर किन जात।
पहिला तपाईँ ह्योल्मो भन्नु, शेर्पा भन्नुहुन्थेन?
होइन, भन्दैन।
हो?
तामाङै हो, तामाङ।
तामाङै हो है?
तामाङ हो, म लामा सिकेको, लामा।
ए, तपाईँ लामा पढ्नुहुन्छ?
पढ्छ।
ए हजुर, हजुर झिन्दा कति छ?
झिन्दा छैन, यो त गाउँमा पहिला पहिला यता उता हिँड्थ्यो, अहिले छोडिदियो, तिनीहरूको गाउँमै निस्क्यो।
ए, ल, ल। अनि लामा काम पनि पुरोहित काम गर्नुहुन्छ?
हजुर, अलिअलि।
के लामा हो हजुर?
हजुर?
के लामा हो, झ्याङदेर हो कि के हो?
झ्याङदेर होइन, निङमा।
निङमा लामा पनि झ्याङदेर छे चाहिँ कुन पर्छ?
छे झ्याङदेरै हो हजुर।
झ्याङदेर हो है।
झ्याङदेरै हो,
ल, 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 ल। अनि भैँसी काट्नु, कुखुरा काट्नु घेवामा छोडे कि छ?
त्यो छैन, त्यो त।
पहिला पहिला काटिन्थ्यो?
पहिला पनि छैन हाम्रो गाउँमा।
हो?
छैन।
त्यसो भए राम्रो रहेछ।
पहिल्यैदेखि।
जरिवाना लाग्छ। अनि दसैँ तिहारमा चाहिँ भाग लिइन्छ?
अलिअलि उनीहरूले गर्छ, अनि ल्याएर बच्चाहरूलाई खिलाउनु पर्यो।
त्यो पनि लामाले नकाट भन्न सक्नु मिल्दैन हजुर?
त्यो मिल्ने थियो, अलि ग्रुप मिलेन।
तपाईँ प्योर बुद्धिस्ट हो?
हजुर, बुद्धिस्टै भनौँ।
लामा भएपछि बुद्धिस्टै भयो, होइन?
बुद्धिस्टै भनौँ।
तर बिहा गर्न मिल्छ निङमा लामाले?
बिहा गर्नु मिल्छ पऱ्यो नि हजुर।
अनि लामा त धेरै हुन्छ होइन, गेलुक्पा अब होइन, निङमा होइन, काग्यु होइन, धेरै छन्, शाक्य होइन। तपाईँ निङमा लामा पर्नुभयो?
हजुर।
हजुरको?
छेजे निङमा।
छेजे निङमा, हजुर। ल, ल, धन्यवाद हजुरलाई। हामी तामाङ टिभीमा देखाउँदैछौँ।
आउने। हाम्रो माथि चिया दोकान।
अब हाम्रो यात्रा चिप्लिङबाट माथि डाँडातिर बिहानको मर्निङ वाक हामी हिँड्दैछौँ। माथिको डाँडाको दृश्य, सिन्धुपाल्चोक, चिप्लिङ नगरपालिका, मेलम्ची नगरपालिका 4 हो यो। हामी चाहिँ यो दसैँको छेका पारेर, तिहार र दसैँको छेका पारेर आज यो चिप्लिङमा यसो घुम्नुलाई आएको। जिक्स गुरु, म प्रेम लोप्चन। हाम्रो यात्रा 3-4 दिनको हो। मलाई लाग्छ रमाइलो हुनेछ। यो दसैँमा सबैले पन्छी, पशु पन्छीको धेरै हिंसा हुने गर्छ। त्यसैले पनि यो डाँडा काँडामा चाहिँ हामी घुम्ने गर्छौँ। अलिकति ओम भनी गर्दै, प्रार्थना गर्दै उहाँहरूको आत्मा चिर शान्ति रहोस् भनेर वार्षिक रूपमा दसैँमा हामी यसरी ट्रेक गर्ने, कुनै नयाँ ठाउँमा घुम्ने गर्दछु। लसो फ्याफुल्ला, तपाईँहरू तामाङ टिभी हेर्दै गर्नुहोस्। 2 घन्टा उकालोपछि हामी आइपुग्यौँ यो डाँडामा। के डाँडा हो यो? लासो डाँडा, लाप्सो, तिप्लिङ डाँडा। यो डाँडाको पसलहरू, यो भोट जाने बाटो, एउटा यो ट्रेकिङ हो एउटा। यहाँबाट चाहिँ तपाईँको माथि गोसाइकुण्ड भोटमा जाने परापूर्वकालमा यो बाटो हो। अहिले कोरोनाको कारणले यो सबै ठप्प छ, पसलहरू बन्द छ। उराट लाग्दो, हुन त एक किसिमको पिस, आनन्द, मान्छे नहुँदा पनि रमाइलो हुँदो रहेछ। यो पहिलाको यो सबै नानाहरू, यहाँ मान्छेहरू कति बस्थे, कति हिँड्थे, भोटमा नुन लिन जान्थ्यो। यो नै विशेष यो बाटो सिन्धुपाल्चोकको, यो तलबाट हिँडेपछि चिसोपानी हुँदै सुन्दरीजल हुँदै माथितिर आएपछि यहाँबाट कुटुमसङ्गु, गोलभन्ज्याङ होइन, यसरी ठाउँ ठाउँमा भगवान् बुद्धको प्रतिमा, यो चैत्यहरू तपाईँले पाउन सक्नुहुन्छ। गोसाइकुण्ड यात्रा, भोट यात्रा गर्नुभयो भने यो सिन्धुपाल्चोकको बाटोबाट। यतिखेर हामी उकालो चढ्दैछौँ। चिप्लिङ।
त्यसलाई फ्रेस गरेर त्यसको
उकालो सिद्धि हो। आहा, दामी हिमाल देखियो है। सिन्धुपाल्चोक जिल्लाको यो विशेष गरी मेलम्चीभन्दा माथितिर पर्दो रहेछ यो। एकदमै रमाइलो रहेछ। यहाँबाट एकदम संसारको दृश्यहरू देख्ने, हेर्ने, रमाइलो घुम्ने। अलिकति माथि गोल भन्ज्याङ, यहाँबाट उता गएपछि तपाईँको चाहिँ गोसाइकुण्ड, पहिला बाजेहरू मेमेहरू भोट जाने बाटो। यो यात्रा चाहिँ एकदमै सर्टकट सुन्दरीजल हुँदै तपाईँ जान सक्नुहुन्छ। यो सबै भ्यू देख्न सक्छ यो डाँडाबाट तपाईँले। हामी चाहिँ आज यो दसैँको बेला 2077 सालको दसैँ यो हाइकिङ गर्दै हामी रमाइलो गर्दैछु। यो रमाइलो पनि एउटा किनभने यतिखेर दसैँ तिहारको माझमा आज 12 गते भइसक्यो। धेरै पशु पन्छीहरूको एकदम हिंसा भइरहेको बेलामा हामी चाहिँ यो दसैँको समयलाई चाहिँ टाइम पास गर्दै हामी यो सिन्धुपाल्चोकतिर घुम्दैछु। चिसो पानी हुँदै सुन्दरीजल हुँदै हामी घुमेर आउँदै आउँदै तपाईँहरूलाई यो हाइकिङ तपाईँहरूको माझमा हामीले केही सबै देखाउन नसके पनि यो मोबाइलबाट खिचेको दृश्य तपाईँहरूको माझमा केही राखेको छु, इन्जोय गर्नुहोला। लसो फ्याफुल्ला देश विदेशमा नेपालमा जहाँ रहनुभयो भने तपाईँहरूको लागि यो ल। शङ्कर हिमाल, जुगल हिमाल देखिएको छ यहाँ चिप्लिङको माथि डाँडाबाट। यहाँ गुम्बा पनि रहेछ। यहाँ गुम्बा भूकम्पले भत्केको अवस्था हेर्नुहोस्। यो गुम्बा हेर्दाखेरि एकदमै राम्रो होला जस्तो छ। पहिला हिमालको छेका पारेर मजाले पिच रोडको गाडी आएको ठाउँमा बनाएको रहेछ, तर यो भत्केको अवस्था छ। अब छिट्टै बन्छ होला चिप्लिङवासीहरूले यो गुम्बालाई, एकदम भत्केको अवस्था। लसो फ्याफुल्ला।
यहाँ हाम्रो बाबुले खाँदैछ। एकदम जङ्गलमा मिठो मिठो फ्रुटहरू पाउँछ। एकदम मिठो गरी मानेर खाँदैछ। खै हात यता देखाउ त, कति रहेछ हातमा? यता देखाउ न यता, अलि माथि। ए खाऊ खाऊ ल, मिठो छ, मिठो छ, ल खाइदेऊ। यसको नाम चाहिँ मलाई थाहा भएन, गाउँमा त खान्थ्यो पहिला, सानो हुँदा खाएको हो, नाम थाहा छैन। मिठो छ। यो लहरा है, यसको गेडा फल्दो रहेछ अनि यस्तो हुँदो रहेछ। ल
खाएर
ए यो फल्दो रहेछ। यो ज्वरोको टन्सिलको औषधि पनि हो है। यो पत्ताको यस्तो हुँदो रहेछ। काँक्रो जस्तो रहेछ। ए काँक्रो जस्तो रहेछ नि लहरा त, ठ्याक्कै यस्तो रहेछ। यो खाँदाखेरि चाहिँ कस्तो काँक्रो जस्तै सेम हुँदो रहेछ। वाउ,
पाएको लागि बाँसबाट।
चिप्लेन।
चिप्लिन्छ लान्छ है। अहो खुट्टामा च्याप्प समात्दै केही पनि जान्दैन थियो, मजाले चिमटेर समात्न।
होइन, जान्थेन, फुसिन्छ यो।
हो पा समातेछ है भाइले। आमामामा कत्रो पा समात्यो, एक पाउ जति छ कि यो त। खै भ्याएको त हो कि पा हो
माथि माथि छोडिदियो,
ओ
यो?
ए माथि छोडिदियो,
ए त्यसरी ननिचर, त्यसरी ननिचर।
पाओ,
खै यहाँ देखाइराख न। ओ कत्रो पा।
अर्को पनि एउटा छ।
माथि छोडिदियो, माथि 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 छोडिदियो। ल छोडेको देखाउ त ल। यता तल नआउनु, माथि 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 पठाइदियो, माथि।
माथि कुनामा छोडिदेऊ, उयो झर्ना तल पोखरीमा छोडिदेऊ त। पोखरी पख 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 हातमा यहाँ देखाऊ। ल ल छोडिदेऊ।
कहाँ गयो?
ह्याप्पी खुसी भएर गयो। वाउ,
अर्को पनि छोडिदिउँ न,
अर्को समात ल। कहाँ गयो?
अर्को समातेर छोडिदेऊ।
अर्को समातेर भने त्यो मार्छ मान्छेले।
मान्छेले मारिदिन्छ, छोडिदेऊ ल।
कहाँ छ त्यो? कहाँ गयो?
भिउभित्र
दिनभरि म यहाँ बस्छु।
भेटायो कि सानो रहेछ यो त।
समात्यो। यो सानो रहेछ।
छोडिदिउँ है,
खतरा रहेछ, खतरा सानो खै,
माथि पहिला समात फोटो खिचो,
छोडिदिउँ है,
खतरा छ, खतरा छ।
फोटो खिचो है, फोटो खिचो है, फोटो खिचो एकछिन,
एकछिन दिइराख बाबु। फोटो खिचाउने, फोटो खिचाउने गुरुले। त्यो सानो बच्चा रहेछ।
फोटो।
जन्मेर भइसक्यो होला। ऊ कस्तो हात टिप्नु खोजेको मेरो।
यसको बच्चा अघि आमा समात्यो, अहिले बच्चा समात्यो।
छोडिदिउँ म यसलाई, यहीँ छोडिदिउँ।
यिनीहरूलाई यहाँ ट्याङ्कीमा राख्यो भने मान्छेहरूले समातेर एउटाको 500 बेच्दो रहेछ।
छोडिदिन्छु ल।
अब यसले चाहिँ हाम्रो गुरुले घर लान्छु भन्छ, यसलाई नलाने, यसलाई यहाँ छोडिदिनुपर्छ सबैको सहमतिमा।
यसलाई घर लान्छु भन्छ त अघि त।
ओ लगा लगा ल, समातेर छोडिदिनुपर्छ।
ऊ समातेर हो छोडिदियो ल, फेरि गयो, ल गयो गयो गयो, जाऊ जाऊ।
अहिलेसम्म यो भाग छ
भएको समातेर छोडिदियो, त्यो ठुलो पानीमा हालिदेऊ, त्यो च्याप्प समातेर हालिदियो त बाबु, त्यहाँ ठुलो पानीमा हालिदियो समातेर।
है त भाइ। लगा कहिले पनि चिप्लिन्छ म है।
ल
च्याप्प समात्नुपर्छ नरुने गरी। ल अब त्यो झर्नामा पख पख पख, तल यहाँ तल यहाँ तल यहाँ नजिक ल्याउन। हो यहाँ तिम्रो हात त्यहाँ राख्छ, पानीभित्र राख्छ, हात पानीभित्र राख न।
ल गयो।
गयो।
कहाँ यो मैले देखेन र।
यसले मान्छेहरूले मार्छ, अर्को जिन्दगी पायो।
म देखेन, छोड्नु म।
वाउ।
यो एकदम भित्र कालेर बस्नु गयो।
भित्र गयो। ल तिमीलाई एकदम पुण्य धर्म हुन्छ, कहिले पनि यसरी मार्नु हुँदैन। ल मान्छेहरूले बेच्छ 500 600 जोडीको हजारमा बेच्छ अरे। यो चाहिँ एकदमै राम्रो। पाहरूलाई चाहिँ यस्तो जनावर जे जीवित प्राणीहरूलाई यसरी समातेर यो पानीको ट्याङ्कीभित्र रहेछ, यो खाने पानीको ट्याङ्कीभित्र यहाँ लाक्पाले अहिले समातेर मजाले चढाइदियो। हाम्रो गुरुको आशीर्वाद उहाँले पाउनुभयो पक्कै पनि। यो खोला रहेछ, यहाँ धेरैले पाहरू मार्छ अरे। ल जाउँ। पा रहेछ। यहाँ दुईटा पाको उद्धार गरिदियौँ, ट्याङ्कीभित्र थियो। त्यो ट्याङ्कीभित्र चाहिँ मान्छेहरूले मार्छ, यो छोपेर राखेको ट्याङ्कीमा खोलेर हेर्दा। अनि एउटाको दुईटाको अब यसरी बेच्ने चलन पनि छ। अब रोगले निको हुन्छ भन्छ, कोही प्राणी खाएर होइन। यहाँ हामीले चाहिँ यसलाई सेभ गरिदिएको छु, अहिले पक्रेर पनि छोडिदिइसकेको छु। यो सबैले पनि यस्तो गर्नुपर्छ जङ्गलमा हिँड्दाखेरि, एकदमै राम्रो कुरा हो। हामी हाइकिङ आउँदाखेरि यो पा देखेपछि टिपेर फेरि पानीमा छोडिदियो।
मारेर पालाई त्यहाँ ट्याङ्कीबाट छोडेर बचाइदियो नि। ल 200 ल।
ल ट्याङ्कीबाट पालाई बचाएको हुँदा हाम्रो लाक्पा शेर्पा तामाङले चाहिँ यतिखेर 200 रुपियाँ पैसा पनि पाएको छ। बाबु तिमीले पा अब कहिले पनि मार्दैन है, अब पायो भने यसरी समातेर छोडिदेऊ ल।
हुन्छ।
Thank you Lakpa. हजुर। अनि यहाँ चिप्लिङमा होटल पनि राम्रो रहेछ। आज हामी जङ्गलको यात्रा पनि राम्रै घुमेर आयो है। चिप्लिङ यात्रा टङ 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 टङ। लाक्पा घ्याप्सीपट्टि जाऊ। हामी अब एकछिनपछि हामी यहाँ खानपिन खान्छौँ। चिप्लिङको बजारमा हामी आइसकेको छौँ। हाम्रो लाक्पाले गाइड गरेर हामीलाई घुमाएर ल्याइसकेको छ। अब हामी यो सहरमा गाउँमा आइपुगिसक्यौँ। अब हाम्रो सिस्नो र ढेँडोको प्रहार हुने चाहिँ यतिखेर हाम्रो चिप्लिङको सानो बजारमा हामी आइसकेको छौँ। लसो फ्याफ्लुल्ला। खाना पाक्यो भने त आले?
हजुर, पकाउँदैछ अहिले।
हाम्रो खाना अर्डर चाहिँ यता गरेको छौँ। हजुरको शुभ नाम?
मेरो मिङमार शेर्पा।
शेर्पा तामाङ।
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 हो।
किन कन्फ्युज छ तामाङ शेर्पा भन्नु?
अब दुईवटा भाषा बोलेपछि अलि कन्फ्युज भयो।
हेल्मो पनि हो त्यसो भए?
हेल्मो सबै बोल्छ।
अनि तपाईँ खास चाहिँ नागरिकता चाहिँ के छ? तामाङ छ?
शेर्पा लेख्छ।
शेर्पा लेख्छ।
हजुर।
तर तपाईँ भन्नु चाहिँ तामाङै भन्नुहुन्छ?
हजुर।
किन होला यो?
तामाङ पनि बोल्ने, शेर्पा पनि बोल्छ अनि
होइन, बोल्नु त बोल्ने एउटा, तर सबै भाषा आउँछ, इङ्ग्लिस पनि बोल्छ होइन?
हजुर।
अमेरिकनले जात राख्नु भएन नि त, होइन?
हजुर।
तर खास चाहिँ तपाईँ के हो त?
म तामाङ पनि शेर्पा पनि दुइटै भाषा बोल्छ।
होइन, तपाईँ शेर्पा।
खास शेर्पा। शेर्पा। थोकर।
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 अनि तपाईँ के हो?
म त सानो कान्छा।
सानो कान्छा के हो?
खाइबा लामा।
खाइबा लामा। तपाईँ थोकर हो?
तामाङ हो।
थिङ। थिङ। शेर्पा आइन्बा।
हजुर।
पारिपट्टि हिमाल देखिरहेको छ, एकदम रमाइलो दृश्य यो। तपाईँहरूलाई पनि हेराउँदैछौँ, देखाउँदैछौँ। फुलहरू फुलिरहेको छ, यो दसैँको बेला हो। यो के के को फुल हो तपाईँहरूले चिन्नु सक्नुहुन्छ। ल हेर्नुहोस्, गाउँमा जन्मेकोले यो फुललाई मजाले चिन्नुहुन्छ। यो पहाडी भेगमा, यो हिमाली भेगमा त आउँछ। यहाँ रहेछ नागामामा कोते कोते फुमगोर्रोङा ज्याबा ज्याबा छामे मिसे बोर्रोमा होइ तिलदाजी आमा ङाला करमा। ल हेर्नुहोस् नागा। कति घर जति छ यहाँ?
तामाङ त छ थुप्रो।
शेर्पा कति छ?
शेर्पा 8-9 घर छ।
8-9 घर। अनि शेर्पा र तामाङ मिलेर बस्छ?
बस्छ।
हो, पहिलेदेखि नै। अनि शेर्पाको थर हुन्छ कि हुँदैन?
शेर्पाको हुन्छ।
के थर हुन्छ?
पाक्रिन, मोक्तान सबै हुन्छ।
पाक्रिन, मोक्तान, गोले, थोकर सबै शेर्पा है? ल, यो पनि राम्रो कुरा सुन्ने आज। ल, धेरै राम्रो कुरा हो। शेर्पा र तामाङहरू धेरै मिलेर बस्दो रहेछ यहाँ।
नाइमा गएछ।
यो आटामा पिनेको प्योर 9 महिनामा पाकेको मकैको पिठोको ढेँडो।
मकै। हजुर।
आज हामी यसलाई खाँदैछौँ। ह्याकिङ पछिको खाना हाम्रो यो हुनेछ, सिस्नो र ढेँडो।
क्युरुभन्दा।
क्युरुभन्दाको हो।
हजुर।
क्युरुभन्दा भनेको चाहिँ के हो?
त्यो
यस्तो यस्तो छ प्रचलन। टमाटो, यसको लागि के भन्छ तपाईँहरूले?
क्युरुभन्दा।
क्युरुको चाहिँ अचारसहित ढेँडो खाइन्छ।
त्यो एउटा ठुल्बा छ।
हजुर।
हाम्रो ठुल्बा, त्यसलाई भन्छु म।
ए।
सेबो सोलको आस्याङ।
लेखाली चिप्लिङको मकै, 9 महिना पाक्ने मकैको ढेँडोको साथमा यतिखेर आज कति गते परेछ भने दसैँ सकिएर आज 3 दिन भइसक्यो।
आज 12 गते।
12 गते ड्याङ्गै परेछ। आज हामी चिम्लिङमा चाहिँ यो स्पेसल ढेँडो खानलाई जुटेका छौँ।
त्यो सोलुवा। बुला अचार।
धन्यवाद।
तपाईँ
सानो
कति त्यो उयो त भर्खर आएको छ।
त्यो झर्ना छ एउटा।
के झर्ना हो?
सिस्नो। हेर्नुहोस्, क्या दामी।
त्यहाँ कुद्दो रहेछ अहिले।
ओ, लबु छ्याक्पा, ढेँडो मुला थिचेको दामी। चिप्लेको ढेँडो। ए फ्याफुलजी।
फ्याफुलजी।
यो के बनाएर ल्याउनु भयो?
दापिलो।
क्याबा?
क्याबा।
दाबिलो।
दाबिलो।
के कुन काठको क्याबा हो यो?
यो फलास।
फलास भन्छ। तामाङ भाषाले के भन्छ?
क्याबा।
क्याबा। सोलसिङ क्याबा।
सोलसिङ।
यो कसको लागि बनाइदिनु भएको सोलसिङ हो?
तपाईँलाई।
नमस्ते फ्याफुल्ला। यतिखेर यहाँ हाम्रो, तपाईँको के थर भन्नुभयो?
पाख्रिन।
पाख्रिन हो।
पाख्रिन। शेर्पा त होइन?
हो, शेर्पै हो।
शेर्पा पाख्रिन चाहिँ नाम हो।
हजुर, हजुर।
यहाँ धेरै जस्तो, ज्याबा।
ज्याबा।
सबैजना यहाँ यस्तै छ। यो हाम्रो चिप्लिङमा चाहिँ तामाङ शेर्पा। उहाँको नाम चाहिँ शेर्पा, जात चाहिँ तामाङ भन्नुहुन्छ। सबैजनाले यहाँ चाहिँ ठोकुर, स्याङधन, गोले, होइन, सबैजना यहाँ मिलेर बस्नु भएको रहेछ। यसलाई धेरै धेरै धन्यवाद। अनि उहाँले मलाई एउटा ढेँडो ओढारले यो दाबिलो बनाइदिनु भएको छ, गिफ्ट भर्खरै बनाइदिनु भएको। यसको लागि धेरै धेरै धन्यवाद।
तेरो, तेरो, तेरो।
लासो फ्याफुल्ला है। दाबिलो अब छ्याम्बा पकाएर खाने हो। राम्रो होइन? ल हेर्नुहोस्, यस्तो यस्तो। यो पहिला सायद लाग्छ लेखन दासहरूले बिगारेको होला के, अथवा केही कारणले उहाँहरू यस्तो भयो। कतिको त अब अंशबन्ध पनि नपाउने, किन भन्दाखेरि बाउको शेर्पा तामाङ के के गर्दाखेरि यस्तो समस्याहरू आइरहेको छ। यस्तो समस्याहरू चाहिँ बिस्तारै समाधान होला। अब नागरिकता चेन्ज गर्नु धेरै गाह्रो छ नेपालमा, तैपनि आज सबैलाई यो दुःख चाहिँ पछि बिस्तारै बिस्तारै होला भन्दै लासो फ्याफुल्ला है सबै।
आउनुभएको धेरै खुसी लागेको छ।
हजुर, हजुर।
नमस्ते।
ल, धन्यवाद। बाई। ल, सबैलाई बाई।
ल, बाई।
लासो बाई। गुरु आउनुहोस्।
आशा, म भोलि पर्सि आउँला है।
लासो, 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 बाई।
Thank you है आज, ल, ल। आज धेरै राम्रो काम गर्यो। स्याबास, तिमी गोर्खालीको छोरा रहेछ।
तपाईँहरूले हेर्नुभयो यो तामाङ टिभी च्यानल। सबै गाउँघरमा डुल्दै कता दुःख छ, कता सुख छ यो हाइकिङमा। यसपालि 2077 सालको दसैँमा हामी चाहिँ यो सिन्धुपाल्चोकमा आएको थियौँ। यो हाइकिङमा चाहिँ विशेष गरी हाम्रो गुरुले मलाई सम्झिनु भयो अनि म पनि घुम्न आएको। यही क्रममा चाहिँ मैले यो भ्लग पनि सानो बनाएको छु। पारिपट्टिको जुगल हिमाल, गौरीशङ्कर हिमालहरू पनि तपाईँलाई देख्यौँ। यो यात्रा पनि देख्यो, के के हो त भन्ने कुरा चाहिँ तपाईँले प्रस्तुत गरेको थियौँ तामाङ टिभीले तपाईँको लागि। यो खास मोबाइल भिडियो धेरै राम्रो त छैन, तैपनि तपाईँले हेरेर इन्जोय गरिदिनुहोस् भन्न चाहन्छु। इन्जोय गरिदिनु भयो, ल, thank you, धन्यवाद। लासो फ्याफुल्ला, सब्सक्राइब अनि कमेन्ट गर्नु पनि नभुल्नु है।